जङ्गबहादुर राणा एक खस राजपूत र नेपालमा राणा शासन प्रणालीका संस्थापक थिए। जङ्गबहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते गोर्खाको बोर्लाङमा भएको थियो। जङ्गबहादुरको जन्म हुँदाको नाम वीर नरसिंह कुँवर थियो। उनका मामा माधवर सिंह थापाले उनलाई उनको साहसका कारण जङ्गे भनेर बोलाउने गर्दथ्यो र पछि उनको नाम जङ्गबहादुर हुन गयो। जङ्गबहादुर राणा बाल नरसिंह कुँवर र कान्छी पत्नी गणेश कुमारीका छोरा थिए। उनका बुबा काजी बाल नरसिंह कुँवर राजा रणबहादुर शाहको अङ्गरक्षक थिए। राजा रणबहादुर शाहलाई उनको आफ्नै सौतिनी भाइ शेरबहादुर शाहले मारेको बेला उनका बुबा काजी बाल नरसिंह कुँवर घटनास्थलमै उपस्थित थिए। प्रतिकारको क्रममा बाल नरसिंह कुँवरले शेरबहादुर शाहको घटनास्थलमै हत्या गरे। यस कार्यको लागि बाल नरसिंह कुँवरलाई काजीको पदबाट पुरस्कृत गरियो, जुन उनको परिवारमा वंशानुगत थियो। काजी बाल नरसिंह कुँवर एकमात्र व्यक्ति थियो जसलाई दरबारभित्र हतियार बोक्ने अनुमति दिइयो। जङ्गबहादुर काजी रणजित कुँवरका नाति थिए, जसले जुम्ला प्युठानका गभर्नर र गढवाल प्रान्तको श्रीनगरमा अमरसिंह थापाको नेतृत्वमा उपसंयोजक प्रशासकको रूपमा काम गरे। रणजित कुँवरले राज्यपालको रूपमा जुम्लाको विद्रोहलाई दबाए। रणजित कुँवर खटबुडाको युद्धमा लडे र रणजित कुँवरले गढवालका राजा प्रद्युम्न शाहलाई मारे। जङ्गबहादुर सरदार रामकृष्ण कुँवरका पनाती थिए। राजा प्रिनारायण शाहको समयमा सरदार रामकृष्ण कुँवर एक प्रभावशाली सैन्य नेता थिए। सरदार रामकृष्ण कुँवर बलभद्र कुँवरका बुबा चन्द्रवीर कुँवरका भाइ थिए। जङ्गबहादुर राणाकी आमा गणेश कुमारी नयन सिंह थापाकी छोरी थिइन्। नयन सिंह थापा भीमसेन थापाको भाइ थिए। उनकी आमा गणेश कुमारीका भाइ बहिनी रानी त्रिपुरा सुन्दरी, उजिर सिंह थापा र माधवर सिंह थापा थिए। जङ्गबहादुर राणा मुक्तियार भीमसेन थापाको परिवारसँग उनकी आमा गणेश कुमारी मार्फत र पाण्डे परिवारसँग उनका हजुरआमा रणकुमारी मार्फत दुवै शक्तिशाली थापा परिवार र पाण्डे परिवारसँग सम्बन्धित थिए। उनकी हजुरआमा रणकुमारी रञ्जित पाण्डेकी छोरी थिइन्, जो शाही दरबारमा एक प्रभावशाली व्यक्ति थिए। विक्रम सम्वत 1885 वैशाख 21 गते जङ्गबहादुर राणा 11 वर्षको उमेरमा बस्नेत परिवारका प्रसाद सिंह बस्नेतकी छोरी प्रसाद लक्ष्मीसँग उनको विवाह भयो। जब नेपाल उनका आमाको तर्फबाट को हजुरबुबा भीमसेन थापाको नेतृत्वमा थिए। 16 वर्षको उमेरमा जङ्गबहादुर राणा सेनामा भर्ना भए। विक्रम सम्वत 1892मा जङ्गबहादुरलाई पहिलो सेकेन्ड लेफ्टिनेन्ट पदमा पदोन्नति गरिएको थियो। ती दिनहरूमा नेपालको प्रशासनलाई थापाहरूले प्रभावित गर्थे। यद्यपि जब भीमसेन थापालाई विक्रम सम्वत 1894मा बर्खास्त गरियो, सबै भीमसेन थापाका आफन्तहरूसहित जङ्गबहादुर राणाका बुबा बाल नरसिंह र जङ्गबहादुर समेतलाई सेवाबाट बर्खास्त गरियो र उनीहरूको सम्पत्ति सबै कब्जा गरियो। भीमसेन थापाको शक्ति गुमिएपछि जङ्गबहादुर र उनका परिवारले आफ्नो जागिर र सबै सम्पत्ति गुमाए। त्यो कठिन समयमा जङ्गबहादुरको जुवाको लतले उनको बाँकी सबै सम्पत्ति नष्ट भयो। जङ्गबहादुर त्यसपछि कामको खोजीमा वाराणसी गए। वाराणसीको छोटो बसाइपछि उनी हात्ती सवारको रूपमा काम गर्न तराई फर्के। जङ्गबहादुरको आर्थिक अवस्था कमजोर भएकोले सुत्केरी अवस्थामा नै उनको श्रीमती प्रसाद लक्ष्मीको मृत्यु भयो। प्रसाद लक्ष्मीबाट भीमजङ कुँवरको जन्म भएको थियो। प्रसाद लक्ष्मीको मृत्युपछि आफ्नै साली सिद्धि गजेन्द्र लक्ष्मीसँग विवाह गर्ने निर्णय गरी उनलाई माग्न ससुराली गए। तर ससुरा काजी प्रसाद सिंहले एउटी स्वास्नी पाल्न नसक्नेले अर्की छोरी ताक्ने भन्दै उनलाई सिद्धि गजेन्द्र लक्ष्मी दिन मानेनन्। प्रसाद सिंहले सिद्धि गजेन्द्र लक्ष्मीको अन्यत्रै विवाह गराइदिए। पछि जङ्गबहादुर शक्तिमा आएपछि हात्ती चढेर आफ्नै विवाह भइसकेको साली सिद्धि गजेन्द्र लक्ष्मीको घर गएर हात्तीबाट उफ्रेर छानामा चढी झ्याल फोडी भित्र पसे। सिद्धि गजेन्द्र लक्ष्मीका पतिलाई बाँधेर सिद्धि गजेन्द्र लक्ष्मीलाई जबरजस्ती घरमा ल्याई सिन्दुर हालेर भित्राए। कानुन बमोजिम जरिवाना पनि तिरे। सिद्धि गजेन्द्र लक्ष्मीलाई रानीको पद दिए। रणवीरजङ सिद्धि गजेन्द्र लक्ष्मीबाट जन्मेका सन्तान थिए। जङ्गबहादुरको विवाह कर्नेल सडक सिंह श्रीपाली टन्डनकी बहिनीसँग विक्रम सम्वत 1896मा भएको थियो। जङ्गबहादुरले उनको विवाहबाट केही दाइजो पाए, जसको कारण उनको आर्थिक स्थितिमा धेरै सुधार भयो। जङ्गबहादुर सेवामुक्त भएर हिँडिरहेको बेला विक्रम सम्वत 1897को माघ महिनामा हात्ती खेदामा आफ्नो बहादुरी देखाउँदा तत्कालीन राजा राजेन्द्र शाहबाट उनलाई तोपखानाको कप्तान बनाइदिएपछि उनी पुनः जागिरी हुन पुगेका थिए। जङ्गबहादुरले आफ्नो बहादुरी प्रदर्शन गरेर राजालाई प्रभावित गरे। एक दिन भर्खरै समातिएको हात्ती हात्तीसारबाट भागे र इन्द्रचोक पुगे। हात्तीले पसल र घरहरू नष्ट गर्न सुरु गरे। यो खबर राजा समक्ष पुग्यो। राजाबाट हात्ती पक्रेर ल्याउन कसले सक्छ भन्ने आदेश आउँदा जङ्गबहादुर तयार भए। जङ्गबहादुर इन्द्रचोकमा भाँडा बेच्ने पसल।